भक्तपुर ताथली-नालागढी साइकल र्याली तथा हाइकिङ कार्यक्रम रूट तालिका। प्रस्थान बिन्दु र भेला हुने समय बिहान 6:30 बजे। स्थानको रूपमा हामीले चाउनारा नगरपालिका वडा नम्बर 9 स्थित ब्रह्मायणी मन्दिर परिसर राखेका छौँ। यसमा प्रमुख अतिथिको रूपमा चाउनारा नगरपालिकाका नगर प्रमुख जीवन खत्रीको प्रमुख आतिथ्यतामा यो कार्यक्रम सुरु हुनेछ र विशेष अतिथिको रूपमा विश्व साइकल यात्री एवं सगरमाथा आरोही पुष्कर शाहको विशेष उपस्थिति र विशेष आकर्षण पनि हुने जानकारी गराउँदछु। र अन्य अतिथिहरूमा हामीले चाउनारा नगरपालिका अन्तर्गतका सम्पूर्ण वडा अध्यक्षज्यूहरू र आमन्त्रित अतिथिहरू विभिन्न क्षेत्र वर्ग निकायका हुनुहुन्छ। सँगसँगै मुख्य आकर्षणको रूपमा साइकल यात्रीहरू रहने जानकारी गराउँदछु। कम्तीमा पनि यस साइकल यात्रामा 150 बढी साइकल यात्रीहरूको सहभागिता रहने गरी अहिले सम्मको हाम्रो कार्यतालिका बनेको छ भन्ने जानकारी गराउँछु। रुट चाहिँ यस्तो छ। साइकल र्याली सुरु हुने बिहान 7 बजे ब्रह्मायणी मन्दिर, त्यहाँबाट सुरु भएर हामी गिथाचा पुग्छौँ। त्यहाँबाट हामी चुनदेवी मन्दिर हुँदै डाँडापाटी धाराकुलो हुँदै फैरोका पुग्नेछौँ र त्यस पछाडि हामी कणेला पाखा दक्षिणकाली मन्दिर र दक्षिणकाली मन्दिर पछाडि हामी गिरी बस्नेत खड्का टोल हुँदै छुक्का टोल र छुक्का टोलबाट हामी देवी मावि अनि सौडोल गचा हुँदै हामी माथिल्लो सौडोल पुग्नेछौँ र त्यहाँ माथिल्लो सौडोलमा हामी माथिल्लो खड्का बुढाथोकी टोल हुँदै हामी ब्रेकफास्टको लागि भेला हुनेछौँ गोठाले चौरमा। त्यस पछाडि त्यहाँबाट हाम्रो साइकल यात्रा पुनः अगाडि बढ्नेछ। यस क्रममा त्यहाँबाट हामी ताथली खर्कपुल हुँदै नालाछाप, चिराउने गाडी, अमलडोल, त्यो भनेको नाला गुम्बाको रूपमा परिचित छ, त्यो स्थानमा पुग्नेछौँ। त्यहाँबाट हामी गुम्बा साइडबाट त्यहाँ हामी केही समय आराम पनि गर्नेछौँ, किनभने यहाँ साइकल यात्राको क्रममा थकाइ पनि लाग्छ। त्यहाँ हामीले पानी लगायतका पेय पदार्थहरू, जुस लगायत वितरण गर्ने कार्यक्रम रहेको छ। त्यस पछाडि त्यहाँबाट हामी पुजारीपाटीबाट हामी चट्टान अभिलेख हुँदै अगाडि बढ्नेछौँ र त्यसपछि त्यहाँबाट हामी हर्षपुर र हर्षपुरको हामी खावा स्थित भ्यू टावरको अवलोकन गर्नेछौँ। त्यस पछाडि हामी त्यहाँबाट हाइकिङ स्वरूप नाला गढी, जुन ताथली गढीको रूपमा पनि चिनिएको छ, त्यसको आफ्नै सामरिक महत्त्व छ, त्यसको पनि हामी अवलोकन अध्ययन गर्नेछौँ। र त्यो हाइकिङ पछाडि त्यही हामीले एउटा औपचारिक कार्यक्रमको रूपमा मायाको चिनो वितरण गर्ने कार्यक्रम, त्यो ताथलीको त्यो हाइटमा निकै रमणीय ठाउँ छ, त्यो ठाउँमा बसेर एउटा हामीले मायाको चिनो वितरण गर्ने कार्यक्रम त्यहाँ राख्नेछौँ। र त्यो कार्यक्रम सकिए पछाडि हामी कलमसी हुँदै ठुली ब्रह्मायणी मन्दिर जुन सुडालमा रहेको छ आदि ब्रह्मायणी, त्यहाँ पुग्नेछौँ र त्यहाँबाट हामी अगाडि बढ्दै बनमारा टोल, त्यसपछि राउत अनि खत्री खड्का टोल हुँदै विन्ध्यवासिनी मन्दिर हुँदै हामी वाइसेल मार्ग हुँदै दर्जी टोल, साफकर्मी टोल हुँदै जेसी कलेज हुँदै हामी फैलोका स्थित भीमेश्वर मन्दिरमा पुगेर यो कार्यक्रमको औपचारिक रूपमा समापन गर्ने गरी हामीले रूट निर्धारण गरेका छौँ। मैले रुट बारेमा तपाईँहरूलाई जानकारी दिएँ। आशा छ तपाईँ सम्पूर्ण महानुभावहरूको सहभागिता सँगसँगै हाम्रो यो कार्यलाई तपाईँहरूले आफ्नो सञ्चार माध्यमहरू मार्फत प्रचार प्रसार गरी सहयोग पुर्याउनुहुनेछ भन्ने मैले जानकारी दिएँ। अब यस क्रममा मैले अघि नै भने जस्तै यदि खुला सत्र रहेको छ, केही जिज्ञासाहरू पक्कै तपाईँहरूसँग छ, त्यो जिज्ञासाहरू क्रमशः पालैसँग राखिदिनु हुन म अनुरोध गर्दछु।